यो विधिले हाम्रो के गरिदिन्छ त? पुरा पाचन प्रणालीलाई स्वस्थ बनाइदिन्छ। पाचन प्रणालीका पुरा अङ्ग अवयवहरू पुरै स्वस्थ हुन्छ। महिलाहरूको तल्लो पेट सम्बन्धी समस्या, महिनावारीमा समस्या, उनीहरूको लागि एकदमै राम्रो। प्रजनन प्रणालीलाई पुरै सुव्यवस्थित गरिदिन्छ। कब्जियतहरू पुरै निको गरिदिन्छ, निको गर्न सहयोग गरिदिन्छ। यसर्थ सबैजनाले अपान मुद्रा अर्थात् दुईटै माझी औँला र साइली औँलाको टुप्पोलाई बुढी औँलाले छुन्छौँ, राखिदिन्छौँ, मेरुदण्ड सिधा, अनि ओम गर्दाखेरि पुरै खिच्ने ल। अनि हामी अश्विनी क्रिया गर्छौँ, अर्थात् मलद्वारा खिच्छौँ पुरै। ओम ओम गर्दाखेरि यो पेट हुन्छ, यो भित्र आउनुपर्छ हजुर ल। पुरा प्रजनन प्रणाली मलद्वार पुरै माथि आउनुपर्छ हजुर ल। तीनवटा चक्र, मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र। अनि यसले के गर्छ, त्यो स्वास्थ्यमा भयो, यता के गर्छ, आफ्नो आँट, बल, शक्ति र मनोरञ्जनको जुन हर्मोनहरू, गुणहरू छ त्यसलाई एकदम उजागर गरिदिन्छ, शारीरिक स्वास्थ्यलाई तकडा बनाइदिन्छ हजुर ल। एकदमै राम्रो विधि छ यो, हामी सबैजना त्यसमा जानेछौँ। सुरु गरौँ है त। ओम, ओम, आँखा बन्द, पुरा ध्यान ओममा। शान्त शान्त शान्त, आँखा बन्द नै रहुन्, नासिकाबाट श्वास। यो क्रियाले हाम्रो मलद्वारदेखि पुरै तल्लो पेटदेखि पुरा पुरा ऊर्जालाई माथि उठाएको छ। कुण्डलिनी चक्रलाई ऊर्ध्वगमन गरेको छ। पेटभित्रका सबै अङ्गहरू पुरै सक्रिय भएका छन्। नाभि क्षेत्रको वरिपरि चिसो या तातो, चुम्बकले तानेको जस्तो, कता कता काउकुती लागेको जस्तो पनि अनुभूति हुन सक्छ। याद गर्नुहोला। लामो र गहिरो श्वास। यो